आज हामी आएका छौँ ताप्लेजुङ जिल्लामा, जहाँ चाहिँ एउटा यस्तो दृश्य भेटियो। ताप्लेजुङको सुकेटार स्थित करिब 100 रोपनीमा रहेको यो रिसोर्ट अद्भुत र प्रकृति प्रेमीहरूका लागि असाध्यै रमणीय स्थल रहेको छ। यसका चाहिँ ओनर, यसका सामाजिक अभियन्ता हाम्रा ओम राईजी हुनुहुन्छ मसँग आज। ओम सर, यो यत्रो चाहिँ संरचना, यसको परिकल्पना तपाईँले कसरी गर्नु?
हजुर। यो मानिस स्वभावैले विकास प्रेमी, परिवर्तन प्रेमी हुन्छ भनेर मैले सुनेको छु र त्यो हुइँदो रहेछ। मानिसहरूलाई केही न केही गरौँ गरौँ लाग्छ जन्मे पछाडि र केही काम गर्नुपर्छ। यो मानवीय एउटा कर्तव्य पनि हो, मैले आफूले बुझेअनुसार। अब तर त्यसो भन्दैमा मैले के भन्न खोजेको भने मैले एकदम ठुलो काम गरेँ, सराहनीय काम गरेँ, अचाक्ली काम गरेँ भनेर मैले भन्न चाहिराखेको चाहिँ होइन। तर पनि म सबैलाई के भन्न चाहन्छु भने सबै साथीभाइ र मानवहरूलाई, मान्छेले परिवर्तन चाहनुपर्छ, सकारात्मक कुरो चाहनुपर्छ र परिवर्तनशील हुनुपर्छ भनेर म आफ्नो बुझाइ छ र सबैले त्यसो गर्नुपर्छ भन्छु। अब यो संरचनाहरू त त्यस्तो खास केही पनि छैन, वृक्षारोपण हो, बिरुवाहरू रोप्ने काम चाहिँ मैले गरेँ।
यो तपाईँले वृक्षारोपणमा अलिकति रोकेँ मैले।
हजुर,
तपाईँले वृक्षारोपण चाहिँ सबै आफैले रोप्नु भएको हो यत्र?
सबै टोटल्ली आफ्नै हातले गरेको। यो त उजाड मरुभूमि थियो। अब यो पहिले, अब अहिले मैले भनिरहँदा यो असत्य हुनसक्छ, तर यो पहिलेका यहाँ वरिपरिका छरछिमेकीहरूलाई सबै यहाँको यथावत कुराहरू जानकारी छ। यता उजाड मरुभूमि थियो, सबै हामीले रोपेर बनाएको। कोही लालीगुराँस क्षेत्र बनायौँ, कोही मालिङ्गो बम्बो एरिया बनायौँ, कोही जडिबुटी क्षेत्र बनायौँ। यसलाई पनि धेरै क्षेत्रहरूमा बाँडेका छौँ। अनि थरीथरीका बोट बिरुवाहरू यहाँनिर लगायौँ। अनि थरीथरीका बोट बिरुवाहरूका साथसाथै चराचुरुङ्गीहरू प्रेमी पनि हुनु पर्यो, चराचुरुङ्गी मैत्री हुनु पर्यो। चराचुरुङ्गीहरूले बस्ने खाने ठाउँहरू चाहियो। त्यसैले चराचुरुङ्गीहरूको दाना, थरीथरीका रुखहरू रोपेर ठोट्नेका दानाहरू रोपेर ठोट्ने फलाउने, अब टिमुर खान्छ टिमुर बनाउने, अनि यो गुल्फा जङ्गली गुल्फाहरू रोपेर त्यो गुल्फाहरू बनाउने, अनि असिलोहरू छ काँडे असिलो तिनीहरूलाई बनाउने। यसरी चाहिँ चराचुरुङ्गी मैत्री अब चाहियो। चराचुरुङ्गीहरूलाई साथसाथै पानी पनि चाहियो। पानीको ठाउँ ठाउँमा व्यवस्था गर्ने कामहरू यो सबै आफैले गरेको हो।
यो पानी चाहिँ यति हाइटमा छ यो ठाउँ होइन, अनि यहाँ चाहिँ पानीको सुविधा धारा कसरी ल्याउनु भयो त यहाँ?
यो पानी त यहाँबाट 11.5 किलोमिटर टाढाबाट ल्याएको, माथि हिमालकै छेउबाट ल्याएको, पाथिभराकै मुनिबाट ल्याएको पानी हो।
हजुर।
र यहाँनिर पहिले हामीले पानी मागिरहँदाखेरि जिडब्लुएसले पानी यो पोसिबल छैन, यति टाढा पानी हामीले दिएका पनि छैनौँ भनेर भन्नुभएको थियो। हामीले चाहिँ एकचोटि दिनुहोस्, हामी गरेर हेर्छौँ, हाम्रो यहाँको सम्पूर्णको एकता, यहाँको पावर तपाईँहरूलाई देखाउँछौँ र जसरी पनि दिनुहोस् भनेर आग्रह गऱ्यौँ। र पछि यो पानी यहाँ सम्भव हुँदा पानी लिएर खाने बेलामा उहाँहरूले हामीलाई धन्यवाद पनि दिनुभएको छ, धन्यवादका पात्र भन्नुभएको छ। टाढैबाट ल्यायौँ, अभाव थियो पानी, धेरै मान्छेहरू पानी विहीन हुन्थ्यो, सक्नेले खाइन्थ्यो, नसक्नेले खाँदैन थिए, कुटाकुट हुन्थ्यो, पानीमा लडाइँ हुन्थ्यो। तर अहिले पानी प्रशस्ति मात्रामा 20 वर्षको लागि पानी पर्याप्तै पुग्छ।
यस्तो मरुभूमि ठाउँलाई तपाईँले यस्तो चाहिँ रमणीय हरियाली बनाउनु भयो, यति ठुलो मेहनत गर्नुभएको छ, तपाईँको चाहिँ लाग्छ मलाई धेरै ठुलो लगानी पनि गर्नुभएको छ यसमा। यी यावत कुराहरू गर्नुभएको छ, यति मेहनत गर्नुभएको छ। 100 रोपनीमा चाहिँ करिब करिब 100 रोपनीमा बोट बिरुवा लगायतका कुराहरू सबै छन्। कति प्रकारका चाहिँ तपाईँका चाहिँ बोट बिरुवा छन् यहाँ?
यहाँ लगभग बोट बिरुवा, फलफुल, जडिबुटी गरेर लगभग 100 प्रजातिका बोट बिरुवाहरू हुन सक्छन्। यहाँ जडिबुटीहरू पनि सतुवा, मूल्यवान सतुवाको खेती पनि गरेका छौँ, यो वनभित्र छ। अनि अब त्यसमा बुढी ओखलो छ, पाखनबेत छ, अनि मुख्यतः यो लौठसल्लाहरू क्यान्सरको औषधि सबैलाई जानकारी भएकै हो। क्यान्सरको औषधि लौठसल्ला पुरै वन छ। अनि यो अब महत्त्वपूर्ण रुखहरू यो चाँप प्रजातिका 4वटा प्रजातिका रुखहरू छन्, तिते चाँप, रानी लामपाते चाँप र यो भोगे चाँप गरेर चारवटा प्रजातिका रुखहरू छन् यहाँभित्र चाँपै मात्रै। अनि सल्लाहहरू पनि धेरै किसिमको छ, लौर सल्लाह, खोटे सल्लाह, धुपी सल्लाह, अमेरिकन सल्लाह, त्यसरी धेरै चाँप सल्लाहहरू पनि छन्। अनि यो जडीबुटीमा यो टिमुर भयो, खानाक्पा भयो, यो रुखहरूमा हुने जडीबुटीहरू यिनीहरू छ। यस्तै गरेर अब यहाँ धेरै काउलो, कटुस, बज्रे लगायतका थरी थरीका बोट बिरुवाहरू भन्ने लगभग 100 बिरुवाहरू, 100 प्रजातिका रुखहरू छन्।
ताप्लेजुङ आउने जो कोहीका लागि पनि यो एउटा नयाँ स्वाद हुनेछ होइन? यहाँ बसेर चाहिँ एक रात बस्नै पर्ने र यहाँको स्वाद मजा लिनका लागि चाहिँ यो उपयुक्त ठाउँ हो होइन?
हजुर हजुर। उपयुक्त ठाउँ म सम्झन्छु म आफूले सम्झँदा, किनभने यहाँ ध्वनि प्रदूषण, गाडीको बाटो छैन, गाडीले ल्याउने गाडीबाट उत्पादित फोहोर मैला हरू प्रदूषणहरू छैनन्, सुनसान एकान्त छ, चराचुरुङ्गीहरूसँग चराचुरुङ्गीहरूको गान बजान, उनीहरूका बोलीहरूसँग बस्न पाइन्छ। अनि चौतर्फी हिमालहरू, उत्तरी भेगतिर हिमाल टल्किराखेको हिमालहरूलाई हेर्न पाइन्छ, दक्षिणतिर तमोर नदी बगिराखेको देख्न पाइन्छ, धान मकै पाकेका उर्वरायुक्त जमिनहरू, गाउँ बस्तीका घरहरू टल्किराखेका देख्न पाइन्छन्। म आफूले भन्नुपर्दा अत्यन्तै मनमोहक र रमणीय ठाउँ हो भनेर म आफूलाई लाग्छ।
भनेपछि सुकेटारमा पर्यटक आएपछि एक दिन चाहिँ यहाँ बसेरै जानुपर्छ, किनकि यो एयरपोर्टको नजिक पनि छ, करिब 10 मिनट होला होइन हिँडेर
हजुर, 10 मिनट।
छ, र पर्यटकको लागि पनि यो राम्रो स्थान हो होइन?
राम्रो, अत्यन्तै राम्रो स्थान, किनभने यहाँ सुनसान अनि शुद्ध हावाको कारणले गर्दा अनि उच्च भूभागमा भएको कारणले गर्दा चौतर्फी देख्न पनि पाइने अनि स्वच्छ वातावरण बस्न पनि पाइने, त्यसैले गर्दाखेरि रमणीय नै मैले भने।
तपाईँले यत्रो ठुलो चाहिँ सफलता कसरी मिल्यो तपाईँलाई? यति धेरै, यो त धेरै ठुलो लगानी छ, यसमा यति ठुलो लगानी गर्नुभएको छ। यो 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 लगानी गर्नका लागि के तपाईँ स्वयं एक्लैले गर्नुभएको हो कि अरू छन् कि सरकारले गरेको छ, स्थानीय सरकारले गरेको छ, प्रदेश सरकारले सपोर्ट गरेको छ, के छ तपाईँलाई?
यसमा यस्तो छ सर, प्रदेश सरकार, स्थानीय सरकार, केन्द्रीय सरकार कसैबाट मलाई अहिलेसम्म एक रुपियाँ पैसा मिलेको छैन, प्रष्ट भन्नुपर्छ। यसमा कसैको चित्त दुखाइ, कसैको मानहानि नरहोस्, किनभने असत्य कुरा गऱ्यो भने अब त्यो प्रमाणहरू साबित हुन सक्छन् होइन। र केही पनि छैन। अब यो वृक्षारोपणहरू, यसमा मल भयो, यसमा चाहिँ कीटाणुहरू भए, जति बोट बिरुवामा आक्रमण गर्ने कीटाणुहरू हुन्छन् त्यो कीटाणुनाशक औषधिहरू भए, सिँचाइको व्यवस्था भयो, मलको व्यवस्था भयो, बिरुवाको व्यवस्था, खाल्डीको, श्रमको, काटछाँटको सबै कुराहरू सबै आफ्नो आफूले गरेको हो, भाइ र मैले गरेको हुँ। र यसको संरचना जस्तो झोपडीहरू छ, घरहरू छ एक दुईवटा, यो संरचनाहरूको लागि चाहिँ छोराछोरीहरूबाट ठुलो योगदान पुगेको छ, छोराछोरीहरूको लगानीहरू अनि आफ्नो पसिना र आफ्नो चाहिँ के अरे मेहनत र पसिना रगत पनि
छोराछोरी चाहिँ ले सपोर्ट गर्नुभएको छ तपाईँको काममा?
छोराछोरीहरूले पनि अब यसमा राम्रो सहयोग गरेको छ, किनभने यो मेरो बाबाको चाहिँ पसिना हो, मेरो बाबाको पुरानो एउटा इतिहास हो, मेरो बाबाको हातले गर्नुभएको कुरा हो भनेर बुझाइ भएको छ। केटाकेटीहरूले सुविधा छोराछोरीहरूबाट पनि संरचनाको निमित्त चाहिँ सहयोग आएको।
यति ठुलो सफलता चाहिँ तपाईँले कसरी पाउनु भएको? जीवनमा तपाईँले जहिले पनि सफलतै सफलता मिलेको छ कि दुःख कष्ट के के छ? अलिकति तपाईँको जीवनका विगतका दुःखका कुराहरू पनि थोरै।
यसमा अब जीवनमा सफलतै सफलता त निश्चितै भएनन्, कैयौँ उकाली ओह्राली, कैयौँ पीडा दुःख दर्दहरूको उपज नै यो लेभलमा म आएको हुँ। किनभने मेरो प्रयोगशाला भनेको, मेरो स्कुल कलेज भनेकै दुःख दर्द र पीडाहरू हुन्। योभन्दा पूर्वार्धमा, योभन्दा अगाडि जीवनका धेरै 40-45 वर्षसम्म लगभग लगभग भारी बोकेरै मात्रै हिँडिन्थ्यो, अर्काको कुल्ली कबाडी मात्रै गरेर हिँडिन्थ्यो, एक रुपियाँ पैसा थिएन, जग्गा जमिन थिएन। हरेक कारणले गर्दाखेरि त्यसलाई त अब सुख भन्ने मिलेन, पक्कै पनि त्यो दुःख भयो थिएन।
तपाईँको एक रुपियाँ पनि थिएन, लेबर काम गरेरै जिन्दगी बिताउनुहुन्थ्यो।
जिन्दगी लेबर काम गरिन्थ्यो, नुन बोकिन्थ्यो, धरानबाट ढाकर बोकेर यहाँ पुगिन्थ्यो, उता इन्डियाको दार्जिलिङ बिजनबारीबाट चाहिँ नुन बोकेर 16-17 दिनमा माथि पुर्याइन्थ्यो। अनि यो सौभाग्य बाँच्ने आधारहरू चाहिँ के हुन्थ्यो भने ट्रेकिङ एक्सपेडिसन टिमहरू आउँथ्यो कञ्चनजङ्घा शिखरमा चढ्ने। उनीहरूको भारी बोक्दा चाहिँ त्यो समय चाहिँ भारी बोक्न पाएर पैसा लिएर घरमा आउँथ्यो, त्यो खुसीको क्षणहरू हुन्थ्यो। त्यस्तै थिए। पछि गएर आएर के मात्रै मलाई आफूलाई थाहा भयो भने महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, क्या हो ठुलो जगतको पसिना विवेक उद्देश्य केलिनु उनी छुनु चन्द्र एक। त्यो महाकविले भन्नुभएको होइन। महाकविले चाहिँ के भन्नुभएको छ भनेदेखि क्या हो ठुलो जगतको पसिना विवेक उद्देश्य केलिनु उनी छुनु चन्द्र एक। उडेर चन्द्रमा छुन सकिँदैन, तर उद्देश्य चाहिँ त्यस्तो लिनु भनेर महाकविले त्यसरी लिनुभएको थियो। म गरिब छु तर सबै कुरामा मजबुत छु, मेरो हात छ, खुट्टा छ, प्राकृतिक र दैविक शक्तिहरू पुरा छन्, मैले उत्साह जाँगर किन नलिने भनेर यसरी हिम्मतका साथ ऋण काटेर जग्गा जमिनहरू लिएको हो। यो जग्गा जमिनहरू मेरो थिएन। 62 सालमा जग्गा जमिनहरू यो महाजनहरूको जग्गाहरू हो, मन्त्रीहरूको जग्गा जमिन थियो। अलिअलि अलिअलि थोरै थोरै गरेर जग्गा जमिनहरू ल्याइयो। अनि त्यहाँदेखि यो वृक्षारोपण गर्ने, यसरी हरियाली बनाउने रहर थियो, सोख थियो। रातभरि सिँचाइ गरिन्थ्यो, रातभरि पानी थिएन, धेरै टाढाबाट पानी ल्याएर सिँचाइ गरियो। यसको इतिहास, यसको उकाली ओह्राली धेरै छन्। र मलाई चाहिँ साहस प्रेरणा चाहिँ ठुल्ठुलो नीति श्लोकमा लेखिएको छ, उद्योगे नास्ति दारिद्र्य जपते नास्ति पातक मौनेन कलहो नास्ति नास्ति जागरिको भय। भनेर उद्योग गरिसकेपछि दुःख दर्द दारिद्र्यता भन्ने विवादै छैन, नाश हुन्छ नाश हुन्छ भनेर नीति श्लोकले भनेको छ। यही कुराहरू चाहिँ हाम्रो लागि प्रेरणाका स्रोतहरू छन्। यो चाहिँ हाम्रो लागि अत्यन्तै ठुलो महावाणी हो भन्ने यहाँबाट ठुलो शिक्षाहरू पाइयो। अनि त्यही कारणले गर्दा यो कामहरू गर्ने साहस चाहिँ जागेर आएको छ।
तपाईँसँग चाहिँ तपाईँ अब जीवन धान्नका लागि अर्काकोमा चाहिँ लेबर गरेर भेडा चराएर जीवन धानिराखेको एकजना व्यक्ति आज यहाँसम्म आउँदा अहिले तपाईँ कति सम्पत्तिको मालिक हो त तपाईँ?
अब सम्पत्तिको मालिक त भन्न मिल्दैन, सामान्यतया खाना बिहान बेलुका चाहिँ त्यो पनि अब लेबर गरेरै खाइएको छ। वृक्षारोपण गरियो, हरियाली बनाइयो, सारा यो बनाइयो। अब यहाँबाट आम्दानी आउने कुरा भएन, उसलाई काटेर मासेर खाने कुरा आएन। लौसल्लाहरू छ, त्यो काटेर बेचेको छैन अहिलेसम्म होइन। त्यो आय आर्जनका स्रोतहरू धेरै पटक वनका डाइरेक्टरज्यूहरू आएर पनि यो निकालिदिनुहोस् भन्नुभयो, त्यो कुराहरू मानियो, निकालिएको छैन। अब अहिले पनि म 3 बजी प्रत्येक दिन 3 बजी उठ्छु, 3:30मा बारी पुगेको हुन्छु।
अहिले पनि
अहिले पनि पिसाब 20 लिटर 35 लिटर हुन्छ दिनभरि सङ्कलन गरेको, त्यो पिसाब लगेर बारीमा हाल्छु, बोट बिरुवामा हाल्छु। अनि म 4 बजी लगभग बिरुवामा बोटमा पिसाबहरू लगाएर सिँचाइ पनि हुन्छ, मल पनि हुन्छ, त्यसले दुइटै काम गर्ने हुनाले अहिले पनि लेबर गरेरै खाइरहेको छ। अब हामीलाई कुनै सोख छैन र कसैले अब मागेर आनन्द लिने कामभन्दा दुःख गर्नु राम्रो हो भन्ने बुझाइ छ। अब यो सम्पत्तिको मालिक त भन्नु भएन। अब मोरङमा पनि लगभग 3 बिघा जमिनमा सखुवा खेती गरेको छ, टिक लगाएको छ, कदम लगाएको छ, मसला खेती गरेको छ। यस्तै वृक्षारोपण जहाँ गए पनि मैले चाहिँ जानेको पेसा त्यति मात्रै हो, खालि त्यही बिरुवा लगाउने, हरियाली बनाउने, चराचुरुङ्गीहरूलाई बास बस्न दिने, यस्तै मात्रै मेरो आफूले जानेको कुराहरू यति छन्। अनि अब तलतिर मैले अघि देखाएँ हजुरलाई, त्यो चाहिँ ओम पाथीभरा निधिवन भनेर दर्ता गरेको छ। त्यहाँ पनि करिब 56 रोपनीमा यस्तै हरियाली छ। त्यहाँ चाहिँ अब पछिबाट यो प्याराग्लाइडिङ चलाउने हो कि भनेर प्याराग्लाइडिङको एउटा यस्तो प्राङ्गण पनि बनाएको छ, बस पार्क पनि त्यस्तो बनाएको छ।
गुरु योजना बनाउनु भएको छ।
र अब अहिले हामीलाई सम्पन्न भन्न चाहिँ मिलेन, किनभने हामी सम्पन्न होइनौँ, हामी सामान्य मजदुर भनेर भन्नुपर्छ सर यसलाई।
तर जे भए पनि यत्रो संरचना, यत्रो चाहिँ रिसोर्ट तपाईँले तयार पार्नु भएको छ, केही नभएको मान्छेले त्यो हिसाबले सफलताका कुरा मात्र गरेको हो होइन।
हजुर हजुर।
अब यो रिसोर्टमा चाहिँ आएर पाहुनाहरूले अथवा अतिथिहरूले के के पाउँछन् त यो रिसोर्टमा?
अब यो रिसोर्टमा हामी विज्ञ त छैनौँ, तर यो होटल चलाउने विज्ञ महानुभावहरू पनि हुनुहुन्छ, उहाँहरूसँग परामर्श गरेर अब गेस्टहरूलाई कति सुविधा दिन सकिन्छ, के के गर्दा सुविधा दिने, तातो पानी, चिसो पानी, कति टाइम नुहाउने पानी कति टाइम दिनुपर्छ, अनि अब बेडरुममा सरसफाइका कुराहरू भए, अरू आउने मान्छेहरू चाहिँ सिङ्गो बस्न सुत्न खान मात्रै कैयौँ मान्छेहरू आएका हुन्छन्, कोही मजमस्तीमा आएका हुन्छन् भने कोही बुझ्न र रिसर्च गर्न पनि आएका हुन्छन्। अब त्यस्तो बुझ्ने विद्वान मान्छेहरू आउने, रिसर्चको लागि आउने मान्छेहरूलाई त्यत्तिकै उहाँहरूले चाहेका कुरा, सोचेको कुराहरू दिन सक्यो, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट खुराक हुन्छ। जस्तो अब एउटा हिमालको बारेमा जानकारी गर्न आयो, जस्तो एउटा बिरुवा लौठसल्लाकै बारेमा सोध्न आउनुभयो, त्यसको शिरदेखि तिर जानु पऱ्यो, वर्षमा यतिचोटि पाउला फेर्छ यसले, यतिचोटि मुना फेर्छ, यसको क्याक्टस भन्ने औषधि यसरी उत्पादन हुन्छ, यो यसरी औषधि बन्छ, यो धनाढ्य राष्ट्रले अहिले यसलाई प्रयोग गरिरहेको छ भन्ने कुराहरू जानकारी दिनु पऱ्यो। यो जति पनि अन्तर्वार्ता बुझ्न चाहेका कुराहरू दिन सक्यो भने त्यो चाहिँ महत्त्वपूर्ण खुराक हो भन्ने मलाई लागेको छ।
यो तपाईँले रिसोर्टका साथसाथै रिसर्च सेन्टरका लागि पनि
हजुर, काठमाडौँबाट त्रिभुवनमा, के अरे त्रिभुवन विश्वविद्यालयबाट डाक्टर विशेषज्ञहरूले पनि धेरैचोटि आउँछौँ, तपाईँसँग परामर्श गर्छौँ, यो बोट बिरुवाहरूको बारेमा जानकारी लिन्छौँ भन्नुभएको छ। कतिपय आउनु भएको छ, वन डुलाउनु आउनु भएको छ, मैले डुलाएको छु उहाँहरूलाई, मैले जानेअनुसार जानकारी दिएको छु होइन। त्यसैले गर्दाखेरि यहाँ खानपान, तातो पानी, चिसो पानी, सुत्ने बस्ने बेडरुम, आराम, तम्बा सुकुटी मात्रै नभएर अब असल खुराक पनि दिने लक्ष्य छ। अब यसमा चाहिँ आफूले कोसिस गरिरहेको छु भनौँ न। अब अहिले नै
तपाईँले भन्दै हुनुहुन्थ्यो नि अघि पनि, मलाई देखाउँदै हुनुहुन्थ्यो त्यो रुखमा बसेर पनि रात बिताउन सकिन्छ, रुखको घर होइन, त्यसका बारेमा पनि अलिकति भनिदिनु।
टुङ बनाएर त्यो चाहिँ एउटा प्राकृतिक कटेज अर्थात् प्राकृतिक होम भन्नु पऱ्यो, त्यसलाई घर भन्नु पऱ्यो। त्यो चाहिँ उ त्यो चौरीतिर रुख रोपेको छ नि, त्यो चौरीतिरको रुखहरूमा चाहिँ माथि माथि रुख रुखमाथि यसरी जोडेर घरहरू बनाउने, अनि त्यही रुखको त्यो हावाको झोकासँगै तल जान्छ, रुख माथि जान्छ, त्यो हरियाली चरा रातभरि आफ्नो भुइँमा हल्लिएर यसरी बस्छन् क्या, उनीहरू मन पराउने, उनीहरूको त्यो भनौँ न प्राकृतिक ऊ नै हो, बसाइ नै हो। अनि त्यसै गरेर त्यो कतिपय त्यसरी प्राकृतिक प्रेमी हुन्छ, अझ एकान्त प्रेमी हुन्छ, अझ त्यो रुखैमा गएर सुत्ने हुन्छन्। त्यस्तोहरूको लागि रुखमाथि रुख घर बनाएर माथि यस्तो छत जस्तो बनाएर त्यहाँ माथि बस्ने, अनि त्यहाँ राति ओतनको लागि माथि छानाहरू लगाउने, अनि रुखमाथि माथि घर बनाएर टुङ जस्तो, त्यसलाई टुङ भन्छ। त्यो टुङमा बस्यो भने आनन्द लिन्छ। त्यसमा घरमा सबै सुतेको हुन्छ, जिन्दगीभर सुतेको हुन्छ, पहाडमा कैयौँचोटि सुतेको हुन्छ, राम्रा राम्रा होटल घरहरूमा कैयौँ मान्छेहरू सुतेको हुन्छन्। अझ मान्छेहरू प्रकृतितिर फर्कन चाहनेहरू, पहिले पहिलेका 15औँ शताब्दीतिरका ढुङ्गे युगका मान्छेहरूले कसरी जीवन बिताए भनेर सोच गर्ने मान्छेहरूको लागि त्यो पनि राम्रो हुन्छ भन्ने आफूलाई सोचाइ र त्यसरी रुखमाथि घर बनाउने भनेर मैले भनेर
अलिकति अब अलिकति तपाईँलाई यही ठाउँको मान्छे, तपाईँ ताप्लेजुङ जिल्लाको मान्छे, अब यही ठाउँमा चाहिँ यति ठुलो काम गर्नुभएको छ, यही ठाउँको चाहिँ तपाईँको केन्द्रीय मन्त्री हुनुहुन्छ, पर्यटन मन्त्री योगेश भट्टराई, उहाँले आएर यो ठाउँको लागि चाहिँ यो रिसोर्टको लागि यति राम्रो विशेषता भएको ठाउँ छ, यति राम्रो जडीबुटी भनौँ न यसलाई त एक किसिमको त जडीबुटी रिसर्च सेन्टरै बनाउनु भएको छ।
हजुर
उहाँले आउनु भएको छ, यहाँ आएर हेर्नु भएको छ?
आउनु भएको छ, तर अब भनौँ न अलिकति अग्रजहरूको समयको अभावै हुन्छ है। जनसम्पर्कको कुरा भयो, अब पार्टीगत कुराहरू भयो, अब नीतिगत कुराहरू भए, राष्ट्रका निर्माणका कुराहरू भए, व्यस्तताको कारणले गर्दा धेरै मसिनो गरेर हेर्नु भएको, सोच्नु भएको छैन। तर आउनु भएको छ, बस्नु भएको छ, यहीँ साथीहरूसँग ग्यादरिङ गरेर पार्टी साथीहरू गर्नुभएको छ, आउनु भएको छ, उहाँ आउनु भएको छ। अब तर उहाँलाई कुनै पनि दिन मैले आफूले सोचिराखेको छु, समय उहाँको निकालेर, समय मागेर अरू मसिनो गरेर जडीबुटीहरू प्रत्येक ठाउँमा लाने, जडीबुटीहरूको बुट्टाहरू देखाउने, हेराउने र उहाँको मनलाई पनि आकर्षण गर्ने भनेर सोचेको छु। र अरू अग्रजहरू त धेरै आउनु भएको छ, जस्तै अहिले भौतिक मन्त्री बसन्त नेम्बाङज्यू पनि पाल्नु भएको छ, यहाँ आउनु भएको छ, घुम्नु भएको छ। उहाँ अस्ति पनि आउनुभएको थियो एयरपोर्टमा।
म त्यहाँ बसी सबै घुमी गएको भनेर देखाउनु भयो एयरपोर्ट पनि उहाँले पनि। योगेश सरले अब सोच्नुहुन्छ, अग्रज हुनुहुन्छ, विद्वान हुनुहुन्छ पक्कै पनि।
होइन, यो ठाउँको लागि, यो तपाईँकै ठाउँका लागि, आफ्नै ठाउँको लागि, एक त आफ्नै गृह जिल्ला भएको ठाउँ हो यो त होइन।
हजुर,
अब यो ठाउँको लागि चाहिँ, तपाईँको रिसोर्टको लागि चाहिँ उहाँले के आश्वासन दिनुभएको छैन प्रचारका लागि? उहाँ त
त्यो चाहिँ छैन, त्यो छैन।
त्यो छैन।
आश्वासन म यसो भन्छु, यो अब रमणीय छ, यो चाहिँ पर्यटन एउटा पर्यटन क्षेत्र हो भनेर सबैजनालाई प्रचार प्रसार गर्ने र जानकारी गर्ने कामहरू यसो यसो गर्छु भनेर चाहिँ त्यसरी भन्नुभएको छैन। र यसलाई चाहिँ अलिकति प्रमोट गर्नुपर्छ भन्ने कुरा पनि भन्नुभएको छैन, किनभने सत्य कुरा सत्य नै हो भन्नुपर्छ भने त्यस्तो कुराहरू त खास त केही पनि छैन।
ठुल्ठुला मान्छे आएर हेरेर जान्छन्।
धेरै यहाँनिर धेरैको बसोबास चाहिँ न्यायाधीशहरूको भएको छ, किनभने पशुपति आचार्य भन्ने न्यायाधीशज्यू यहाँ बस्नुभयो। अनि मेरो साथी अर्को पनि हुनुहुन्थ्यो, कृष्ण सुवेदी साहब न्यायाधीश हुनुहुन्थ्यो। अनि अर्को यो अशोक कुमार बस्नेत हुनुभयो। उहाँहरू चाहिँ आएर धेरै प्रचार प्रसार गर्नुभयो। न्यायाधीशहरू चाहिँ धेरै पाथिभरा जाँदा एक रात जसरी पनि बस्नुहुन्छ, न्यायाधीशहरूज्यूहरूको चाहिँ धेरैको बसोबास छ यहाँ आएर बस्नुहुन्छ। त्यही भएर न्यायाधीशहरू चाहिँ सबभन्दा बढी बस्नु भएको छ।
सफल व्यक्ति बन्नका लागि चाहिँ के के गर्नु पर्दो रहेछ?
सफलको लागि त अब मलाई जहाँसम्म मैले आफूले जानेका कुराहरू, अब म त पढेको छुइनँ, म त अब अशिक्षित मान्छे हो। मैले आफूले जानेको चाहिँ सबभन्दा सफलताको निमित्त इच्छा शक्ति पहिलो कुरा भयो। इच्छा शक्ति पहिलो कुरा भयो। दोस्रो कुरा चाहिँ बुद्धि शक्ति चाहियो, अनि तेस्रो कुरा कर्म शक्ति। यो तिनवटा कुराहरूको मिलन हुनुपर्छ भन्ने कुरा मैले जानेको छु। चेतना जागृत भइसके मान्छेले र म यो काम गर्छु गर्छु भन्ने एउटा प्रतिबद्धता जाहेर गर्न सक्ने मान्छेसँग एउटा ऊ हुन्छ। अनि कतिपय मान्छेहरूले एकछिन क्षणिक समय प्रतिबद्धता जाहेर गर्ने, जोस जाँगर उमङ्ग गर्ने, एकैछिनमा गाह्रो भएपछि छोडिदिने, त्यो कामले अग्रगति प्राप्त गर्न सकिँदैन। हामी अग्रणी भूमिका निर्वाह गर्न सक्दैनौँ। त्यसो गर्नु हुँदैन। मान्छेले एउटा कुरामा निरन्तरता दिनुपर्छ, लागिरहनुपर्छ। र इच्छा शक्ति कुनै पनि विकास निर्माणको निमित्त विद्यार्थीदेखि लिएर किसानदेखि लिएर महान विद्वानको लागि पनि, राजनीतिज्ञहरूको लागि पनि पहिलो कुरा त इच्छा शक्ति नै हुनुपर्छ। र त्यसले मात्रै मान्छेलाई सफलतामा पुर्याउँछ भन्ने मेरो बुझाइ हो सर।
अब हामी अन्तिममा आइसक्यौँ, हाम्रो समय पनि बितिसक्न लाग्यो।
हजुर,
अन्तिममा चाहिँ पर्यटन आम दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त अब के भन्न चाहन्छु भने, अब म पहिलो कुरा त तपाईँलाई नै भन्छु, त्यति टाढो काठमाडौँ बसेर, घर काठमाडौँ छ, बसोबास काठमाडौँ छ, व्यवसाय काठमाडौँ छ, तपाईँ चाहिँ यो हरियालीलाई देखेर यहाँ आउनुभयो। सर्वप्रथम त म र मेरो परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। यसै गरेर पर्यटनहरूले यो स्वच्छ हराभरा हरियाली ठाउँलाई हेरेर आइदिनुहोस्, बसिदिनुहोस्। यहाँनिर चाहिँ जति पनि खराब पाटाहरूलाई सच्याउने कुरा मलाई सल्लाह दिनुहोस्, अनि यसरी यो भयो, यहाँ गल्ती भएको छ भन्ने कुरा सच्याउने मौका मलाई दिनुहोस् अनि आएर चाहिँ एकदम रमाइलोका साथ हिमाललाई हेरेर, तराईलाई हेरेर, खोलानालालाई हेरेर बसिदिनुहोस्। म यही आह्वान गर्छु र उहाँहरूको सफलताको कामना गर्छु। आउनुहोस्, यहाँ रमाउनुहोस्, बसिदिनुहोस्, अनि यहाँको सबै गल्ती कमजोरीलाई सच्याउने मौका दिनुहोस्।